कानले सुनेका कुराहरूलाई धुरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
कार्यक्रम हेरेर बस्नुहुने तमाम हाम्रा श्रोता तथा दर्शकहरूलाई हार्दिक हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। सदैव झैँ तपाईँहरूको माझमा आज पनि एकजना पाहुनालाई मैले लिएर आइसकेको छु। उहाँ पुतली बजार नगरपालिका वडा नम्बर 10 का निवासी हुनुहुन्छ र आदरणीय राज थापा हाम्रो माझमा हुनुहुन्छ। आज उहाँसँग हामी उहाँका विभिन्न सेवकाईका पाटाहरू, उहाँका जीवन यात्राका सङ्गालोहरूसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ र अत्यन्तै स्मरणीय विभिन्न स्मरणका कुराहरू, विभिन्न आशिषका क्षणहरू, आशिषका पलहरू आज साँच्चै एक अर्कामा हामी सेयर गरागर गर्नेछौँ र उहाँले सेयर गर्नुहुनेछ र आज हामी सबैजनालाई उहाँले निश्चय नै हामी सबैलाई आशिषित बनाउनुहुनेछ र ढिला नगरिकन अत्यन्तै जोसिला, प्रभावशाली प्रार्थनाका योद्धा व्यक्तित्व राज थापासँग हामी कुराकानी गर्नेछौँ र उहाँले झन्डै एक दशकको हाराहारीदेखि लिएर चाहिँ उहाँले गल्याङ प्रेयर टावरलाई पनि स्याङ्जा जिल्लाको गल्याङमा उहाँले अनवरत रूपमा त्यसलाई सुचारू गरिरहनु भएको छ अनि विभिन्न क्षेत्रमा रहेर उहाँले सेवकाई गरिरहनु भएको छ। आज त्यस्ता हनोहार प्रार्थनाका योद्धा, साहसी प्रभुका सेवक राज जिटीसँग हामी कुराकानी गर्दैछौँ र यस समय हाम्रो पाहुना राज जिटीलाई ढिला नगरिकन उहाँलाई हामी स्वागत गर्नेछौँ। राज जिटीजी, हाम्रो यस आशिषका पलहरू कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
के कसरी समय बिताइरहनु भएको छ राज्य यी दिनहरूमा? किनकि 2019 को डिसेम्बरबाट सुरु भएको महामारी कोभिड कोरोना भाइरस अहिले पनि व्यापक रूपमा त्यत्तिकै फैलिरहेको छ संसारभरि अनि संसारै ठप्प बनाउने यस्तो महामारी यो विपत्तिको क्षणहरूमा के कसरी समय तपाईँले बिताइरहनु भएछ?
धन्यवाद हजुरलाई। विशेष गरी यी पलहरू एकदम कतै सुखद छन् त कतै दुःखद पनि छन् र धेरै कष्टदायक छन् र धेरै आशिषमय पनि छन् र विशेष गरी यी समयहरूमा हामी एकदम परमेश्वरसँग धन्यवादी भएर प्रार्थनासहित हामी यो लगभग अहिलेको 2 वर्ष लकडाउन भइसक्यो र गाह्रो परिस्थिति पनि थियो र परमेश्वरसँग प्रार्थना गर्दै हामी हाम्रा समाजका मानिसहरूसँग पनि घुलमेल हुँदै एक आपसमा मिलेर अनि सामाजिक दूरी कायम गर्नु, मानिसहरूलाई सहायता गर्नु र विभिन्न क्रियाकलापद्वारा हामी अगाडि बढिरहेका छौँ। र पनि अहिले यो लकडाउन नै छ र त्यति बाहिर निस्कने वातावरण पनि छैन र हामी हाम्रा मानिसहरूलाई अनि फोनद्वारा अनि अनलाइनद्वारा अनि विशेष गरी भेट्ने वातावरण सिर्जना गरिरहेका छौँ र परमेश्वरले त्यहाँ हामी सबैलाई साथ दिइरहनु भएको छ। र विशेष गरी त हाम्रो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा भनेको परमेश्वरसँगको सम्बन्ध र प्रार्थना नै हो। यसरी नै जीवन बिताइरहेका छौँ।
हजुर हजुर, एकदमै धन्यवाद भएको होस्। राजजी कसरी चाहिँ तपाईँले यो 2020 र 2021 को लकडाउनको समयलाई भनौँ, यो कोरोना महामारीको विपत्तिको समयलाई के कसरी सामना गर्नुभयो त यहाँ र यहाँको परिवार र समुदाय मिलेर?
हामी विशेष गरी यी कुराहरूलाई हेर्दा अनि जटिल परिस्थिति थियो र हामी परमेश्वरको सेवामा समर्पित व्यक्तिहरू हौँ र यो 2020 र 21लाई हामी हेर्दा विशेष गरी यो एकदम जटिल परिस्थिति छ र रहनसहनको निम्ति पनि गाँसबासको निम्ति पनि जटिल परिस्थिति थियो र पनि परमेश्वरले यहाँ धेरै सहायता गर्नुभयो। र विशेष गरी हामी मण्डली र हामी दुवै पक्ष मिलेर हामी एउटाले अर्कालाई फोनद्वारा सहानुभूति जनाउँदै हामी परिवारहरू एक आपसमा मिलेर परमेश्वरको महिमा, निरन्तर उपवास, प्रार्थना र परमेश्वरसँगको सम्बन्धले हामीलाई यहाँसम्म ल्याइ पुर्यायो। र विशेष गरी पहिलो लकडाउनमा हामीलाई त्यति गाह्रो परेको थिएन, विशेष गरी त्यस्तो अवस्थाहरू थिएन पहिलो लकडाउनमा। र 2020 को लकडाउनमा भने 2021 काले अलिकति हामीलाई प्रभाव पार्यो, किनभने यो समाजमा हाम्रो वल्तिर वल्तिर छरछिमेक यस गल्याङ नगरपालिका क्षेत्रमा अलि बढी व्यक्तिहरूलाई कोरोनाले चाहिँ अलिकति लडायो र त्यस कारणले गर्दा हामी त्यसमा पनि एकदम स्तम्भित भयौँ। हाम्रै समाजका अग्रजहरू पनि त्यसमा पर्नुभयो र कति डाक्टरहरू पनि त्यसमा पर्नुभयो, कति समाजका व्यक्तिहरू पनि पर्नुभयो र परमेश्वरलाई धन्यवाद होस्। तर हाम्रो मण्डलीमा एउटा ठुलो जोरदार प्रार्थनाको अपिल छ ताकि हाम्रा मानिसहरू सँगसँगै समाजका मानिसहरूलाई यो कोरोना भाइरसले नछोस् भनेर हामी एकदम प्रार्थना गरिरहेका छौँ। र विशेष गरी अनि यो समयमा हाम्रो कति मण्डलीका दाजुभाइ दिदीबहिनीहरू पनि बेरोजगार अवस्थामा थिए, उनीहरूलाई रोजगार थिएन। हामीले कति मण्डलीबाट केही सक्दो सहयोगहरू सहयोग गऱ्यौँ र बाहिरका व्यक्तिहरूलाई पनि केही सहयोग गऱ्यौँ र सामाजिक कुराहरूमा अनि नगरपालिकाहरूसँग मिलेर, वडा कार्यालयसँग मिलेर र सामाजिक क्षेत्रका व्यक्तिहरूसँग मिलेर हामीले समाजमा रहेका केही व्यक्तिहरूलाई केही सहयोग गऱ्यौँ र परमेश्वरले त्यहाँ आशीर्वाद दिनुभयो। र यसरी नै हामी एकअर्कामा अनि सहानुभूति जनाउँदै एउटाले अर्कालाई परमेश्वरको प्रेमको आदान प्रदान गर्दै यो दुःखद अवस्थामा पनि, यो रोदन अवस्थामा पनि कतिका परिवारमा रोदन भइरहेको छ, पीडा भइरहेको छ, उनीहरू धेरै स्तम्भित छन्, शोकहरू छ र पनि हामीले तिनीहरूलाई उत्साह दिन्छौँ, उनीहरूलाई भन्छौँ यो सबै कुरा सबैलाई परिआउने कुराहरू हो, यो सबै कुरा सबैलाई परिआउने कुराहरू हो, हामीलाई पनि भोलि पर्न सक्छ। त्यस कारणले गर्दा उत्साहित हुनुहोस्, जो भयो भयो, अब हामी सबैजना एकै ठाउँमा परमेश्वरको आँगनमा भेट भइनेछ भनेर हामी उत्साह दिन्छौँ र उनीहरूलाई हामीले परमेश्वरको वचनमा अनि सक्दो डोर्याउँछौँ, वचन सिकाउँछौँ। चाहे प्रभुलाई विश्वास नगरेको होस् तर परमेश्वरको प्रेमिलो वचनले उनीहरूलाई उत्साह, सान्त्वना र एउटा असल वातावरणतिर डोर्याइरहेको छ।
साह्रैको छ, साह्रैको छ। एकदमै खुसी लाग्यो यहाँहरूले जुन प्रकारले चाहिँ उल्लेख गर्नुभयो, के कसरी समय बिताउनु भयो अनि साह्रै अर्थपूर्ण सौहार्दपूर्ण वातावरणमा समाजसँग मिलेर चाहिँ कोरोना भाइरसको विरुद्धमा ऐक्यबद्धता जनाउँदै यहाँहरू अगाडि बढ्नु भएछ। आफूले सकेको आफ्नो विवेकले, आफ्नो हृदयले भ्याएसम्म यहाँले समाजसँग सहकार्य गर्नुभएछ। एकदमै यी कुराहरूबाट परमेश्वर उच्च महिमा पुगेको होस्। राजजी, तपाईँको आफ्नो परिचय हाम्रा श्रोताहरूलाई तपाईँको आफ्नै मुखरा बिन्दुबाट दिनुहोस् न। तपाईँको आफ्नो परिचय, तपाईँको जन्मस्थल, तपाईँको आफ्नो परिवारको बारेमा यसो संक्षिप्त रूपमा बताइदिनु भयो भने हाम्रा श्रोताहरू र दर्शकहरू धेरै तपाईँप्रति आभारी हुने थिए।
धन्यवाद। र मेरो घर चाहिँ पुतली बजार नगरपालिका वडा नम्बर 10, हाल चाहिँ 11मा पर्दछ र म यस स्याङ्जा जिल्लाको बासिन्दा हुँ र मेरो परिवारमा एकजना दिदी हुनुहुन्छ, चारजना हामी दाजुभाइ छौँ अनि बाबा आमा हुनुहुन्छ। र ठुलो दाईले स्याङ्जा जिल्लामा सेवाकाई गर्नुभएको छ, साथै स्कुल पनि हेर्नुभएको छ। र माइलो र कान्छो चाहिँ विश्वासी होइनन्, उनीहरू आफ्नै सेवामा छन् र अलिकति परमेश्वरप्रति समर्पित पनि देखिन्छन्। र म तेस्रो अथवा साइलो पनि अनि यस गल्याङ नगरपालिकामा बसेर स्याङ्जा जिल्ला वल्तिर वल्तिरका क्षेत्रहरूलाई रेखदेख र परमेश्वरमा मानिसहरूलाई डोर्याउने काम गरिरहेका छौँ। र हाम्रो दिदी विश्वासी हुनुहुन्न र हाम्रो बाबाले पनि, बाबा आमाले पनि गल्याङमा आएर प्रभुलाई ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो र अहिले 5-7 वर्ष भइसक्यो उहाँहरूले विश्वास गरिसकेको। बाबा आमाले पनि प्रभुलाई धेरै धन्यवाद होस्। र विशेष गरी अनि म सँगसँगै मेरो परिवार, मेरो श्रीमती अनि मेरा दुई छोराहरू हामी छौँ र हामी श्रीमान श्रीमती नै 24 आवर प्रार्थनामा हामी खटिन्छौँ, सेवकाईमा खटिन्छौँ। र दुई छोराहरू छन्, एउटा 9 वर्षको छ, 4 क्लासमा पढ्दैछ र एउटा 13.5 वर्षको छ अनि 9 क्लासमा पढ्दैछ। 9 वर्षकोले 4मा, 13.5 वर्षकोले 9मा पढ्दैछ। र परमेश्वरको महिमा भएको होस्। र बाबुहरूको अनि स्कुलद्वारा पनि हामीले धेरै ठाउँमा सुसमाचारहरू प्रचार गर्ने, समाजका मानिसहरूसँग अलिकति घुलमिल हुने वातावरण चाहिँ सिर्जना भएको छ र परमेश्वरलाई धन्यवाद भएको होस्।
हुन्छ, धेरै धन्यवाद छ यहाँको संक्षिप्त परिचयको लागि। धेरै यहाँलाई आभार व्यक्त म गर्दछु। श्रोताहरू, हामी अहिले छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
ब्रेकपछि फेरि पनि यहाँलाई हार्दिक स्वागत तथा अभिवादन म व्यक्त गर्न चाहन्छु। आदरणीय राज जिटी, हाम्रो राज सरसँग हाम्रो कुराकानीहरू अगाडि बढिरहेको छ। उहाँसँगको आजको हाम्रो कुराकानीद्वारा यहाँहरूले धेरैभन्दा धेरै आशिष पाउनुहुनेछ र यहाँहरू लाभान्वित हुनुहुनेछ भन्ने कुरामा म विश्वास गर्दछु। हाम्रो कुराकानीलाई अगाडि बढाउनेछौँ। राजी, फेरि पनि ब्रेक पछाडि तपाईँलाई स्वागत छ। र तपाईँले प्रभु येशू ख्रीष्टलाई कहिले, कहाँ, कसरी विश्वास गर्नुभयो?
धन्यवाद भएको होस्। र विशेष गरी मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको लगभग 2057-58तिर पर्छ र जो द्वन्द्वकाल थियो। र मेरो ठुलो दाई ख्रीष्ट येशूमा विश्वास योग्य हुनुहुन्थ्यो। उहाँ बुटोलमा बसेर आफ्नो कामधन्दाहरू सँगै अनि हाम्रो पास्टर गजेन्द्र शर्मासँग सङ्गति गर्नुहुन्थ्यो। र अचानक म विशेष गरी इन्डियामा मैले लगभग 9 वर्ष दिल्ली पुलिसमा जागिर गरेँ। 9 वर्षको दिल्ली पुलिसको जागिरलाई पनि परित्याग गरेर म हालको अहिले माओवादी केन्द्र अथवा माओवादी केन्द्रै भनौँ र त्यस ठाउँमा उनीहरू प्रवास शाखामा थिए र म त्यति बेला वाइसिएलको अनि अध्यक्ष थिएँ। र त्यहाँ धेरै कामहरू वाइसिएलको क्षेत्रबाट, यङ कमिसनिङको क्षेत्रबाट धेरै कार्यक्रमहरू हुन्थ्यो र मैले त्यहाँ इन्डियाको पनि धेरै डिस्ट्रिक्टहरूलाई मैले नेतृत्वमा लिएर काम गरिरहेको थिएँ। र अहिलेको अवस्थामा हेर्दा मसँग भएका धेरैजना साथीहरूले मन्त्री पनि खाएका छन् र हाम्रो कति अनि अर्थमन्त्रीहरू पनि भइसके, कति अनि पत्रकारहरू पनि, सरकारका पत्रकारहरू पनि, नेताका पत्रकारहरू पनि भएका छन्। र परमेश्वरले मलाई चाहिँ आफ्नो पत्रकार बनाउनु भयो र संसारका सबै मानिसहरूलाई उद्धार र मुक्तिको बारेमा डोर्याउने एउटा महत्त्वपूर्ण व्यक्ति मलाई तुल्याउनु भयो। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। र विशेष गरी म अनि इन्डियाबाट नेपालमा गण्डकी क्षेत्रको इन्चार्ज भएर आएको थिएँ र इन्चार्ज भएर आइसकेपछि नेपालमा आइसक्दा हाम्रो कनेक्सन टुट्यो र मलाई धेरै नै सैनिकहरूले घेराबन्दीमा पारे र पनि मैले ती कुराहरूलाई कुनै वास्ता नगरिकन अगाडि बढिराखेँ र त्यहाँ परमेश्वरले धेरै काम गर्नुभयो। आइसकेपछि म बुटोलमा जाँदै थिएँ र बुटोलमा जाँदा दाईको घरमा रहेँ र दाईको कोठामा रहेँ। दाईको कोठामा रहिसकेपछि अनि त्यहाँ हाम्रो पास्टर गजेन्द्र शर्मा हजुरले चिनिराख्नु भएको छ, अनि उहाँ आउनुभयो मलाई सुसमाचार सुनाउन र उहाँले मलाई धेरै सुसमाचार दिनुभयो। मैले पत्याइनँ, किनभने म नास्तिकवाद भइसकेको थिएँ र नास्तिकवाद भइसकेको थिएँ, मैले पत्याइनँ। र उहाँलाई मैले भने, तपाईँले यी कुराहरू मसँग नसुनाउनुहोस्, बरु सक्नुहुन्छ तपाईँ मसँग लडाइँको निम्ति तयारी हुनुहोस्, म पत्याउँछु, नत्र म पत्याउँदिनँ भनेर मैले उहाँलाई भने। र उहाँले मलाई धेरै कुरा केही भन्नु भएन र उहाँले मलाई एउटा तिम्रो हात मलाई देऊ भन्ने एउटा पुस्तक मात्र दिनुभयो र अनि उहाँले चाहिँ भन्नुभयो कि हाम्रो 26 डिसेम्बरमा हाम्रो क्रिसमस कार्यक्रम छ, तपाईँलाई स्वागत छ है भनेर उहाँले भन्नुभयो। किनभने म उहाँसित परिचित भएको थिइनँ र म बुटोल गएँ। त्यसपछि दाईसँगै म सुनौलमा गएँ र सुनौलमा गइसकेपछि उहाँ सुनौलको मिस्पा चर्चमा ठुलो क्रिसमस कार्यक्रम रहेछ 25 डिसेम्बरको बुटोलमा गरेर 26को चाहिँ सुनौलमा गर्ने कार्यक्रम रहेछ। म त्यहाँ गएँ उहाँको निमन्त्रणलाई स्वीकार गरेर। र त्यो बेला मैले त्यो सङ्गतिभित्र मैले एउटा यस्तो अचम्मको कुरा फिल गरेको हो कि। र त्यसपछि सङ्गति सिद्धियो, सबैजना बप्तिस्मा लिनको निम्ति कतिजना छौँ भनेर सबैजना तयारी हुन थाले। र म नास्तिक मान्छेले एकदम हेरिराखेँ यो के रहेछ कस्तो रहेछ भनेर। मसँग कोही पनि बोलेको थिएन, किनभने त्यति बेला धेरै द्वन्द्व थियो, धेरै लडाइँ थियो, धेरै सैनिकहरूले यताउता केही कुराहरू थाहा पायो भने गोली हानेर मारिदिने अथवा पक्रेर लगेर अनि थुनिदिने त्यस्तो अवस्था थियो। र पनि त्यो अवस्थालाई पनि केही जस्तो नठानिकन अनि त्यो सुनौल मिस्पा चर्चबाट लगभग 21 जना पानीको बप्तिस्मा लिने व्यक्तिहरू जन्मेका थिए त्यो दिन। र गन्तीमा 22 जना थियौँ मसित, र पानीको बप्तिस्मा लिन जाँदाखेरि 21 जना थिए र फर्केर बप्तिस्मा नलिकन फर्कने व्यक्ति म मात्रै देखिएँ त्यति बेला। र त्यति बेला मैले ग्रहण गरेको पनि थिइनँ र प्रभु को हुनुहुन्छ भनेर मैले चिनेको पनि थिइनँ। त्यति बेला परमेश्वर मसँग यस्तो तरिकाले बोल्नुभयो, त्यो आवाज मेरो कानमा अझै पनि गुन्जायमान हुन्छ। म ती कुराहरूलाई विचार गर्दै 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 जान्छु र म त्यही तरिकाले नै अहिले अगाडि बढिरहेको छु। र त्यो बेला मैले के भने भने, हुन्छ ठिकै छ, यत्र मानिसहरू आएर एउटा ख्रीष्ट येशूको नाउँमा पानीको बप्तिस्मा लिए 21 जनाले भने, मैले नलिकन जाँदा कस्तो होला त, त्यसो भने मलाई पनि तपाईँले पानीको बप्तिस्मा दिनुहोस् भनेर मैले त्यति बेला नै अनि पानीको बप्तिस्मा लिएँ। र 2058 साल डिसेम्बर 26 को नै मैले ग्रहण र बप्तिस्मा एकैचोटि अनि एउटा पानीको बिचमा उभिएर परमेश्वरसँग शपथ खाएर चाहिँ गरेको कुराहरू हो। र त्यसपछि मैले सेवकाईलाई अगाडि बढाएँ, र राजनीति दलका मान्छेहरूले धेरैले मलाई भेटे र उनीहरूले अनि हाम्रो पार्टीमा अझै पनि तपाईँलाई ठाउँ छ, आउनुहोस् भने मलाई गण्डकी ब्युरोको अनि धेरै कार्यहरूको जिम्मेवार दिइँदै थियो। र यी सबै कुराहरूलाई पनि मैले केही जस्तो नठानिकन मैले परमेश्वरलाई नै समय दिएँ।
तपाईँले प्रभु येशू ख्रीष्टलाई त्यसरी चाहिँ ग्रहण र बप्तिस्मा तपाईँले एकसाथ गर्नुभयो र तपाईँले आफ्नो हृदयको समर्पणता नै दिनुभयो। त्यो एक प्रकारको तपाईँको यो संयोग पनि थियो। तपाईँले त्यसरी ग्रहण गर्नु, बप्तिस्मा लिनु अनि तपाईँले त्यो दिन निर्णय गर्नु, यो आफैमा एक प्रकारको आश्चर्य कर्म पनि हो। त्यस्तो देखिन्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडिको जीवन र प्रभु येशू ख्रीष्टलाई तपाईँले पानीको बप्तिस्मा लिनुभयो, हृदयले नै विश्वास गर्नुभयो, खास के के त्यस्ता तपाईँको जीवनमा तपाईँले भिन्नताहरू, फरकहरू तपाईँले पाउनुभयो? तपाईँको जीवनमा कस्ता कस्ता बदलावहरू तपाईँले अनुभव गर्नुभयो?
हजुर, धन्यवाद। र विशेष गरी ख्रीष्ट येशूलाई विश्वास गर्नुभन्दा पहिला मेरो जीवन एउटा संसारमा मानिसहरूसँग लडाइँ झगडा मोज मस्ती विभिन्न क्रियाकलापहरूमा पुगेको थियो भने जब मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, ती गरिसकेपछि ती सबै कुराहरूबाट अनि एक प्रकारले अलग भएँ। र विश्वास गर्नुभन्दा पहिला म एक प्रकारले हिन्दू धर्मअनुसार पनि एकदम भक्तिपूर्ण जीवन बिताउने व्यक्ति हो र भक्तिपूर्ण जीवन बिताएर अनि परमेश्वरको अथवा भगवानको सेवा गर्ने व्यक्ति हो र पूजा अर्चना गर्ने व्यक्ति हो। र विश्वास गर्नुभन्दा पहिला म एक प्रकारले अब वृन्दावन गएर म अब मेरो जीवन एउटा साधुको जीवन जिउँछु भनेर पनि लागि परेको थिएँ र त्यहाँ पुगेँ। र त्यहाँ पुगेर हेर्दाखेरि मलाई कस्तो लाग्यो भने त्यहाँ त हामी जस्तो जवानहरू चाहिँ खान नपाएर अरूले ल्याएर दिएको यताउता पाएको मात्र खाने जिङ्रिङ्ग भएर बसेको मैले देखेँ। अनि म यसो विचार गरेँ त्यहाँ गएर हेर्दा, र म त यिनीहरूभन्दा एकदम हट्टकट्टा छु, म त काम गरेर खान सक्छु, शिक्षित छु, सबै कुरा गर्न सक्छु, म यहाँ आएर यो जोगीको रूप धारण गरेर म यहाँ बस्नुहुन्न भनेर म त्यहाँ तत्कालै फर्केर अनि आएँ र प्रभुको सेवा गर्छु भनेर चाहिँ म लागेँ। त्यसपछि जब प्रभुको सेवा गर्नको लागि मैले जीवन समर्पण गरेँ, त्यसपछि मेरो जीवनमा जब पहिलाका कुराहरू थिए ती सबै कुराहरू मैले बिर्सेँ र ती सबै कुराहरू बिर्सेँ, मैले त्यो कुराहरूलाई कहिले पनि मैले सम्झाउन र त्यस कारण कति धेरै लडाइँमा थियौँ, कति युद्धमा थियौँ, ती सबै कुराहरू बिर्सेँ। कति व्यक्तिहरूले कहिलेकाहीँ सम्पर्कमा आउँदाखेरि सम्पर्क गर्छन्, होइन साथी तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ त यसरी बिछोडिनु भयो, तपाईँ आउनुहोस् भनेर भन्छन्। र मैले भन्ने गर्छु, होइन हामी सँगै त छौँ नि, तपाईँलाई परेको खण्डमा हामी सहयोग गर्छौँ, यस्ता कुनै कुनै कुरा दुविधाका कुराहरू छैनन् भनेर मैले भन्ने गर्छु। जब प्रभु येशूलाई पाइसकेपछि मैले यो जाने कि म जस्ता धेरै मानिसहरू प्रभुविहीन एउटा नर्कमा दौडिरहेका छन्, नर्कको निम्ति लामबद्ध रूपमा लागिरहेका छन्, यी मानिसहरूलाई त्यो नर्कको भड्खालोबाट फर्काउनुपर्छ भनेर मैले परमेश्वरसँग ठुलो पश्चाताप गरेर मैले अनि परमेश्वरलाई मेरो जीवन दिएर अनि म अगाडि बढेँ र परमेश्वरले त्यसरी नै मेरो जीवनमा काम गर्नुभएको छ।
हजुर, धेरै धन्यवाद राजजी, तपाईँलाई धेरै धन्यवाद छ। हामी छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
ब्रेकपछि फेरि पनि आदरणीय श्रोता तथा दर्शकहरूलाई फेरि पनि हार्दिक स्वागत र हाम्रो प्रगतिशील कुराकानी अगाडि बढिराखेको छ। साँच्चै जनयुद्धमा होमिनुभएका आदरणीय राज थापाज्यू अचम्म प्रकारले प्रभु येशू ख्रीष्टसँग उहाँको जम्काभेट भयो, जसले उहाँको जीवनको सिङ्गो उहाँको लक्ष्यको खाका नै परिवर्तन गरेको कुराहरू हामीले थाहा पायौँ। रक्तपातद्वारा, लडाइँद्वारा, क्रान्तिद्वारा देशमा, समाजमा शान्ति स्थापना गर्न हिँड्नुभएका व्यक्तित्व आज एकाएक ख्रीष्ट येशूको अग्रदूत, शान्तिका दूत उहाँ बन्नुभयो। हामी उहाँसँग कुराकानी अगाडि बढाउने नै छौँ। त ब्रेक पछाडि फेरि पनि तपाईँलाई स्वागत म जनाउँदछु। राजजी, अब हामी दुवैजना एकछिन केही तपाईँका सेवकाईको विषयतिर हामी कुराकानी गर्नेछौँ। तपाईँ जसरी अहिले सेवकाईमा आबद्ध भएर एकदमै तपाईँ हर समय तपाईँ एकदमै आफूलाई व्यस्त बनाइरहनुहुन्छ र तपाईँ व्यस्तताको बावजुद पनि समय निकाल्नु भएर यसरी यो अन्तर्क्रियाको लागि, कुराकानीको लागि तपाईँले समय दिनुभयो। तपाईँप्रति म व्यक्तिगत रूपले तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँको यो गल्याङमा तपाईँ जुन सेवकाई सुरुवात तपाईँले गर्नुभयो, अनि त्यहाँनिर तपाईँले सेवकाईसँग तपाईँको अर्को एउटा फिचर, एउटा विशेषता भनेको चाहिँ अत्यन्तै आकर्षक विशेषता भनेको गल्याङ प्रेयर टावर पनि यहाँले सुरुवात गर्नुभयो। यो गल्याङ प्रेयर टावर तपाईँले कहिलेदेखि किन सुरुवात गर्नुभयो? कसरी तपाईँ यो प्रेयर टावरप्रति तपाईँ उत्साहित हुनुभयो, प्रोत्साहित हुनुभयो? तपाईँले कसरी यो दर्शन प्राप्त गर्नुभयो?
धन्यवाद। विशेष गरी मैले सेवकाई बाइबल अध्ययन गरेर फर्स्ट सेवकाई मैले अनि गुल्मी बागलुङतिर एक वर्ष मेरो प्र्याक्टिकल क्षेत्रहरू सिद्ध्याएँ र त्यहाँ पनि ठुलो परमेश्वरको कामहरू भएको हो र परमेश्वरले आश्चर्यक्रम गर्नुभएको हो र मण्डलीहरू त्यहाँ मैले स्थापित गरेका मण्डलीहरू जीवितै छन् र त्यहाँ पनि सेवकाई निरन्तर चलिरहेको छ। त्यस पश्चात म फेरि आफ्नै जिल्लामा आउनुपर्छ, म मेरो जिल्लाका मान्छेहरू मरिरहेका छन्, यिनीहरूलाई बचाउने कोही छैन भनेर म मनमा नै परमेश्वरसँग प्रार्थना गरेर अनि म आफ्नै गृह जिल्लाको अर्जुन चौपारी क्षेत्रमा आएर करिब एक वर्ष त्यहाँ बसेँ र एक वर्ष पश्चात अनि त्यहाँ सेवकाई भयो हाम्रो बिसप नारायण शर्माको गाउँ क्षेत्रमा रहेर काम गरेँ। त्यहाँ पनि अहिले अर्कै मण्डलीहरू स्थापना भइरहेको छ, सुसमाचार प्रचार गऱ्यौँ, प्रभुको काम भएको छ। र त्यहाँबाट अनि प्रभुको महिमाको निम्ति मलाई अलि आकर्षित तरिकाले काम गर्ने इच्छा हो मेरो चाहिँ, होइन। म अलिकति त्यो डुबेर बसिराख्ने अनि भ्याकुतो जस्तो व्यक्ति होइन, म अलिकति बाहिर निस्केर काम गर्ने मान्छे हो। र मैले गल्याङको निम्ति परमेश्वरसँग एउटा दर्शन पाएँ र त्यो दर्शन अनुसार म गल्याङमा आएँ। गल्याङमा परमेश्वरले सामान्य सुसमाचार भइरहेको मानिसहरूले बताउन थाले अनि ती सबै कुराहरूले अनि म अलिकति प्रभावित भएँ। त्यहाँ सङ्गति सुरु गर्न विश्वासीहरू थिएनन् अनि धेरै गाह्रो परिस्थिति थियो र म गल्याङमा आएर अनि मैले एक हप्तासम्म बिहान 5 बजे उठेर अनि मेरो भदौको 2 गतेमा गल्याङ प्रवेश गरेको हो र बिहान 4:30 5 बजे उठेर 7 बजेभित्र म धेरै परमेश्वरसँग बजार परिक्रमा गरेर हात उचालेर पश्चाताप गरी यहाँका मानिसहरूको निम्ति मैले प्रार्थना गरेँ। अनि अनि मैले बेसनी पश्चाताप गरी रोएर प्रार्थना गरेँ। बिहानमा गल्याङ वरिपरि परिक्रमा गरेर हात उचालेर प्रार्थना गर्थेँ भने दिनमा चाहिँ अनि झोलामा चिउरा र अनि दालमोट मिसाएर हालेर त्यसपछि पत्र पत्रिकाहरू बोकेर म गाउँठाउँ जान्थेँ। र गाउँठाउँ गइसकेपछि अनि घरमा फर्केर फेरि ठुलो जोरदार हामी प्रार्थना गर्थ्यौँ। र प्रार्थना गरिसकेपछि परमेश्वरले 15 दिन पश्चात अनि परमेश्वरले यस्तो महत्त्वपूर्ण काम गर्नुभयो र मानिसहरू टाढा टाढाबाट मानिसहरू सबै ठाउँका मानिसहरू अनि यहाँ चर्च कोठामा भरिए र अचम्म तरिकाले मानिसहरू भरिए। अनि त्यहाँ प्रशासनबाट पनि मानिसहरू आएर हेरे, तपाईँले त कसरी यस्तो काम गर्नुभएको होला, किन यति धेरै मान्छेहरू जम्मा गर्नुभएको छ, के आकर्षित छ तपाईँसँग भन्ने कुराहरू प्रशासनले पनि गर्यो। र त्यति बेला अनि यहाँ गल्याङको लोकल पत्र पत्रिकाहरू पनि थिए, ती लोकल पत्र पत्रिकाहरू पनि आएर इन्टरभ्यू लिएर उनीहरूले भने, तपाईँले यस्तो धर्म परिवर्तन किन गर्नुभएको छ, अहिलेसम्म कसैले गर्न नसकेको कुराहरू तपाईँले किन गर्नु, कसरी गर्नुभएको छ, तपाईँले के लिएर आउनुभएको छ, रुपियाँ लिएर आउनुभयो कि तपाईँले के शक्ति लिएर आउनुभएको छ भन्ने कुराहरू गरे। तर मैले उनीहरूलाई भने, मसँग कुनै कुराको शक्ति छैन, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परम धन्य परमेश्वरको पुत्र येशू ख्रीष्टको शक्ति मसँग छ र मैले त्यही शक्तिले यो काम गरिरहेको छु भनेर भनिसकेपछि सबैजनाले हेरे अनि उनीहरू पनि अचम्म परे। अनि म एकदम निस्तम्भित भएँ, म के भनेर जवाब दिने हो भन्ने भइरहेको थियो। तर परमेश्वर त्यति बेला मसँग बोल्नुभयो। र अनि मैले यो सोचेँ कि अब चर्च त जति पनि स्थापित हुन्छन्, चर्चमा बसेर गरिने, चर्च भनेर चर्चभित्र बसेर गरिने प्रार्थना अब एक प्रकारले सीमित छ होइन। तर प्रेयर टावर अथवा प्रार्थना सेवा भनिसकेपछि त्यो के हुन्छ भने जुनसुकै परिस्थितिमा पनि, जुनसुकै अवस्थामा पनि त्यो प्रार्थनाले महत्त्वपूर्ण काम गर्छ। जब प्रार्थनामा समर्पित भइन्छ मान्छेले आफ्ना हरेक अनि गलत सोचहरू विचारहरूदेखि अलग हुन्छ, त्यो सोच्न बाध्य, सोच्न पाउँदैन उसले, किनभने प्रार्थना भनिसकेपछि मान्छे प्रार्थनामै समर्पित हुन्छ। त्यस कारणले गर्दा मैले यसो विचार गरेँ र अनि एउटा प्रेयर टावर जस्तै म सञ्चालन गर्नुपर्छ। जब मैले प्रेयर सुरु गरेँ भने मानिसहरू पनि त्यो प्रार्थनामा सहभागिता हुन्छन्, मानिसहरू फेरि मानिसहरू आएर परमेश्वरमा चरणमा घुँडा टेकेर प्रार्थना गर्यो भने समाज परिवर्तन हुन्छ, रूपान्तरण हुन्छ, मानिसहरूले परमेश्वरलाई चिन्ने मौका पाउँछन्, रोगी बिमारीहरू निको हुन्छन्, भूतात्माहरू भाग्छन् भनेर मैले जब यो कुराहरू निर्णय गरेँ र अनि मैले प्रार्थना गरेँ अनि परमेश्वरले मलाई त्यसको निम्ति एउटा महत्त्वपूर्ण कामहरू देखाउनु भयो। र मैले त्यो प्रार्थना गरेर म प्रेयर टावर सुरु गरौँ नगरौँ भनेर परमेश्वरसँग प्रार्थना गरेँ। अनि परमेश्वरले मलाई यो ठुलो इलाका, ठुलो एरिया, धेरै मानिसहरू दौडिरहेको, भागदौड गरेको, चिच्याएको, विभिन्न प्रकारले कालिएको आवाजहरू, त्यो दृष्टान्तहरू परमेश्वरले मलाई देखाउनु भयो। त्यति बेला म एउटा ठुलो समुद्रको माझमा बसेर हात जोडेर परमेश्वरसँग प्रार्थना गरेको गरेँ, गरेको गरेँ रहेछु। त्यति बेला ठुलो समाजमा मानिसहरू चिच्याएको, दौडेको, कराएको, रक्तपात भएको दृष्टान्त परमेश्वरले मलाई देखाउनु भयो। र अनि मैले परमेश्वरसँग बाचा बाँधेँ, प्रभु मैले यो काम, यो रक्तपातहरू रोक्नुपर्छ, यो दुष्ट शैतानका कामहरूलाई रोक्नुपर्छ भनेर मैले अनि प्रार्थना सेवा अनि सुरु गरेँ। अनि त्यति बेला मोबाइलको सिस्टमहरू फरक थियो, यस्ता प्रकारका मोबाइलहरू थिएनन्, इन्टरनेट सञ्जाल थिएन। र मैले बिस्तारै बिस्तारै अनि सबै कुराहरू गरेँ र परमेश्वरले सहायता गर्नुभयो। र अनि यहाँ हामीले धेरै मानिसहरूलाई बोलायौँ, धेरै रोगी बिमारीहरूलाई बोलायौँ। अनि धेरै रोगी बिमारीहरूबाट परमेश्वरले अचम्मको काम गर्नुभयो। तिनीहरूका दुष्ट आत्माहरू निस्केर गए, भूतात्मा निस्केर गए, जो पागलहरू, एकदम पागलहरू पनि अनि सज्जन भए, जसले अनि आफ्नो दिशा पिसा गरेर मुछ्ने व्यक्ति थियो त्यस्ता व्यक्तिहरू पनि आएर निको भए। र मानिसहरूले धेरै परमेश्वरको आश्चर्यकर्महरू देखे। र त्यो देखेको कारणले गर्दा यहाँको राजनीतिक क्षेत्र, यहाँको सामाजिक क्षेत्र, यहाँ ओल्तिर पोल्तिरका मानिसहरू अनि यहाँका धर्मकर्म गर्ने मानिसहरू पनि एकदम आश्चर्यचकित भइरहेका छन् होइन। त्यति बेला देखेँ। र त्यति बेला जब मैले एउटा ठुलो घोर प्रार्थना गरेको थिएँ र एकजना एकदम मरणशील व्यक्ति आएको थियो, त्यति बेला उसले सबै उपचार गरेर सिद्धाइसकेको अवस्था थियो। र त्यति बेला मैले घोर परमेश्वरसँग पश्चाताप गरेर मैले परमेश्वरसँग प्रार्थना गरेँ। जब मैले त्यो व्यक्तिलाई प्रार्थना गर्दा मेरो शरीरबाट, मेरो यी हातहरूबाट एक प्रकारको शक्ति अनि एउटा करेन्ट लागे जस्तो शक्ति मेरो हातबाट प्रवाह भयो। र त्यो प्रवाह हुँदा त्यो बेहोस भएको व्यक्ति एकदम जुरुक्क उठेर अनि उठ्यो र उसले भन्यो कि मलाई केही कुराहरू भइरहेको छ भन्ने कुराहरू उसले भन्यो।
र त्यसपछि ऊ निको भयो, परमेश्वरको महिमा भएको छ। यी सबै कुराले यस्ता धेरै बिमारीहरू आए, धेरै बिमारीहरू आए र प्रभुमा निको भएर गए। र आजको 2 हप्ता पहिला पनि एकजना एकदम सबै लामा धामा मन्त्र तन्त्र डक्टरहरू सबै सिद्ध्याएर अनि अन्तिममा अनि यस ठाउँमा यहाँ निको हुन्छ अरे भनेर लिएर आइएको थियो। त्यो व्यक्तिलाई हामीले 2 घन्टा प्रार्थना गऱ्यौँ। 2 घन्टा प्रार्थना गर्दा उसमा भएका सबै दुष्ट आत्माहरू निस्केर गए। उहाँ चाहिँ हाम्रो स्याङ्जा जिल्लाको जेगदीमा हुनुहुन्छ र उहाँले परमेश्वरको महिमा प्रशंसा गर्नुभएको छ। परमेश्वरको महिमा भएको छ, परमेश्वरको प्रशंसा। यी सबै कुराहरूले गर्दा अनि परमेश्वरको सेवाकाईलाई अनि अझै बृहद रूपमा काम गर्ने वातावरण सिर्जना भयो। र विशेष गरी म धेरै ठाउँमा प्रार्थना गर्छु, धेरै मानिसहरूले प्रार्थनाका विषयहरू दिन्छन् अनि मैले प्रार्थना गर्छु, घरमा बसेर प्रार्थनाका लिस्टहरू हुन्छन्, म प्रार्थना गर्छु अनि विभिन्न ठाउँमा परमेश्वरको कामहरू हुन्छ, भइरहेको छ। र विशेष गरी मैले वर्षको एकचोटि अनि यस गल्याङ चर्चमा चाहिँ एउटा रिभाइभल कार्यक्रम, आत्मिक भरिभरि कार्यक्रम राख्छु। म आफै नै त्यो कार्यक्रमलाई सञ्चालन गर्छु र त्यो कार्यक्रम सञ्चालन गर्दा अनि स्याङ्जा जिल्लाका विभिन्न ठाउँबाट मानिसहरू मैले विश्वासीहरूलाई भन्दा नि विशेष हिन्दू मानिसहरूलाई ग्राह्यता दिएर उनीहरूलाई मैले बोलाउँछु र ती मानिसहरू आउँछन् र ती मानिसहरू आएर अनि प्रभु येशू ख्रीष्टको आराधना गर्दा गर्दै अनि यो हिलिङ प्रेयर अथवा आत्माको भरिपुरीको प्रार्थना गर्दा गर्दै अनि रिभाइभलिङ कार्यक्रम गर्दा गर्दै धेरै मानिसहरूको जीवनबाट भूतात्माहरू निस्केर जान्छ। धेरै मानिसहरू छक्कै पर्छन् र अचम्म पर्छन् र मानिसहरूले भन्छन् मेरो शरीर यस्तो थियो, अहिले त यस्तो भइसकेको छ, साँच्चै परमेश्वरले त अचम्मको काम गर्नुहुँदो रहेछ भनेर भन्दछन्। तर परमेश्वरले त्यो एउटा अपरेसन गर्नुभयो। डक्टरले काटेर अपरेसन गर्छ, तर हामीले ख्रीष्ट येशूको नाउँमा जब हात उचालेर प्रार्थना गरिन्छ, यी हातहरूमा ख्रीष्ट येशूका डामहरू छन्, यी हातहरूमा पवित्र आत्माको शक्ति छ र जब हात उचालेर हामी प्रार्थना गर्छौँ अनि दुष्ट आत्माहरू छटपटिन्छन्, निस्कन्छन्, भाग्छन् र परमेश्वरको महिमा हुन्छ। र विभिन्न ठाउँबाट यसरी मानिसहरू आउँछन् र सुसमाचार फैलिएको छ अनि मिसन स्टेसनहरू सुरु भएको छ, मण्डली वृद्धि भइरहेको छ। अहिले हाम्रो मिरीमा, कालीगण्डकीमा, दप्चेमा अनि उता कट्टीमा अनि गैरमा विशेष गरी कालीपारमा सुरु भएको छ, यता सिङ्गारकोसमा सुरु भएको छ, यता बाँटारी उदियाचौरमा सुरु भइरहेको छ, यी धेरै धेरै ठाउँमा सुरु भइरहेको छ। तर हामीलाई सम्हाल्न धेरै गाह्रो भइरहेको छ, किनभने म्यान पावरको कमी छ, हामीलाई भेटघाट गर्नको धेरै समस्याहरू छ। त्यस कारणले गर्दा बृहद रूपमा वृद्धि भइरहेको छ। परमेश्वरले काम गरेको गरै हुनुहुन्छ र परमेश्वरको महिमा र परमेश्वरको प्रशंसा प्रशस्त मात्रामा छ। जब परमेश्वरले चाहनुहुन्छ, परमेश्वरले जस्तो सुकै व्यक्तिलाई पनि चलाउनुहुन्छ। र अहिले मण्डलीमा, हाम्रो मण्डलीमा धेरै, यो मण्डली एउटा प्रार्थना, एउटा प्रेयर टावर जस्तै अनि मानिसहरू आउँछन्, प्रार्थना गर्छन्। हामीसँग मसँग धेरै प्रार्थनाका योद्धाहरू छन्, हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू, हाम्रा जवानहरू अनि प्रार्थनाका योद्धाहरू छन्। उनीहरू एकदम प्रार्थना गर्छन्, आफ्नो ठाउँमा बसेर, आफ्नो घरमा बसेर, मण्डलीमा आएर एकदम प्रार्थना गर्छन्। पवित्र आत्माको भरिपुरीमा, पवित्र आत्माको सामर्थ्यमा परमेश्वरले ठाउँ ठाउँबाट मानिसहरू बोलाएर ल्याउनुहुन्छ, सुसमाचार प्रचार हुन्छ र परमेश्वरले त्यहाँ अचम्मको कामहरू गर्दै हुनुहुन्छ र परमेश्वरको महिमा यसरी भइरहेको छ। त्यस कारणले यी ठाउँहरूमा, स्याङ्जा जिल्लाका विभिन्न ठाउँहरूमा प्रार्थनाद्वारा धेरै महत्त्वपूर्ण कामहरू भइरहेको छ। र विशेष गरी मैले फोकस चाहिँ हाम्रो वालिङदेखि यतातिर धेरै फोकस दिइरहेको छु र यतातिर धेरै परमेश्वरको महिमाका कामहरू भएको छ। र यहाँ धेरै अनि नगर प्रमुखहरूले पनि चिन्दछन्, वडा कार्यालयका वडा प्रमुखहरूले पनि चिन्दछन्, समाजका व्यक्तिहरूले चिन्दछन्, यो क्रिस्चियन धर्मगुरु हो, यसले यस्तो काम गरेको छ, सामाजिक क्षेत्रमा काम गरेको छ। यी सबै कुराहरूमा अनि परमेश्वरले यी सबै कुराहरू गर्ने वातावरण सिर्जना गर्नुभयो र परमेश्वरको महिमा यसरी नै भइरहेको छ।
Wow, praise the Lord. एकदमै प्रभुको उच्च महिमा भएको होस्। शक्तिशाली रूपले परमेश्वरले यी दिनहरूमा तपाईँको गल्याङ प्रेयर टावरको सेवकाई मार्फत काम गरिरहनु भएको सुन्न पाउँदा म आफै पनि धेरै आशिषित भएँ। त राजजी, तपाईँले यो प्रेयर टावर, गल्याङ प्रेयर टावरलाई विधिवत रूपमा कति कति सालदेखि चाहिँ यसलाई तपाईँले, यो कहिलेदेखि तपाईँले सुचारू गर्नुभयो?
यो सुचारू त करिब गल्याङमा आएर सुसमाचार प्रचार गर्न लागेदेखि नै वैधानिकतामा नभए पनि सामान्य तरिकाले मैले सञ्चालन गरिरहेको थिएँ। र जब बिस्तारै इन्टरनेट सञ्जाल, मोबाइलहरू सबै अनि प्राप्त भयो, त्यसपछि यसलाई मैले इन्टरनेट सञ्जालमा पनि राख्नुपर्छ भनेर मेरो फेसबुक लाइभ नै गल्याङ प्रेयर टावर छ र त्यहाँ हामी धेरै नै समयदेखि हामी सुरु गरेका छौँ। लगभग यो चाहिँ 11, 11.5, 12 वर्ष करिब भयो र यो हामीले सञ्चालन गरेको र सबै कुराले परमेश्वरको महिमा प्रशंसा भएको छ। र कति हामीले प्रार्थनामा सहभागिता हुनेहरूलाई बोलाउँछौँ, आउँछन्, बस्छन्, प्रार्थना गर्छन् र कति रोगी बिमारीहरूलाई हामीले लिएर आउँछौँ, यहाँ राख्छौँ, प्रार्थना गर्छन्, निको हुन्छन् र अहिले पनि हाम्रो एकजना बाबा पक्षघाती हुनुहुन्छ, उहाँ पक्षघात भएको 1 महिना नहुँदै अनि परमेश्वरले उहाँलाई उठेर हिँड्न सक्ने तुल्याउनु भयो। अनि उहाँको श्रीमतीलाई पनि परमेश्वरले सहायता गर्नुभयो। अहिले यहाँ नै हुनुहुन्छ, यहीँ बस्नुभएको छ। हामी उहाँलाई प्रार्थना गरेका छौँ। उहाँको जीवनबाट पनि एउटा ठुलो जीवन गवाही हुँदैछ। परमेश्वरले यसरी नै सबै कामहरू सञ्चालनमा ल्याउनु भएको छ।
Praise the Lord. एकदमै खुसी लाग्यो, प्रभुलाई उच्च महिमा भएको होस्। त हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। राजजी, प्रेयर टावर र मण्डली बीच एक आपसमा यसको अन्तर सम्बन्ध के रहेछ त?
प्रेयर टावर र मण्डलीको अन्तर सम्बन्ध भनेको अनि मण्डली भनेको मानिसहरू आएर प्रार्थना गरेर जाने हुन्छन् र त्यहाँ यदि पास्टर मण्डलीमा छैन भनेदेखि उही हप्ताको एकचोटि मात्र अनि प्रार्थना छ भनेर खोल्ने वातावरण मात्रै हुन्छ। र त्यस कारणले गर्दा हामी बाइबलमा हेऱ्यौँ भने येशूले यहुदी सभाघरहरूमा भन्नुभएको छ, यहुदी सभाघरहरूमा यहुदीहरूले पूजा गर्ने त्यो मण्डली अथवा मन्दिर जुन थियो, उहाँले भन्नुभएको छ कि यो मेरो पिताको प्रार्थना घर हुनुपर्छ भनेर उहाँले भन्नुभएको कुरालाई विचार गर्दा मण्डलीमा सकेसम्म अनि 24 घन्टा अथवा 12 घन्टा अथवा 16 घन्टा अथवा 2 घन्टा अथवा 3 घन्टा केही न केही व्यक्तिहरू भएर प्रार्थना निरन्तर गरिराख्यो भनेदेखि अनि एउटा महत्त्वपूर्ण कामहरू हुन्छ भन्ने कुराहरू लाग्छ। किनभने मण्डली शनिबार विश्वासीहरू अनि सभा दिनलाई पालना गर्न आउने कुराहरू, हप्ताभरि उनी छैटौँ दिनसम्म आफ्नो काम धन्दाहरू गर्छन्, आफ्नो पारिवारिक प्रार्थना हुन्छ र सातौँ दिन परमेश्वरलाई विश्राम दिन, परमेश्वरलाई आदर गर्न, परमेश्वरलाई सम्मान गर्न, परमेश्वरलाई पूजा अर्चना गर्न, परमेश्वरले दिनुभएका कुराहरू ल्याएर परमेश्वरलाई चढाउनको निम्ति मण्डलीमा आइने कुराहरू हो भने प्रेयर टावर प्रार्थना भनेको 24 आवर 24 घन्टा नन स्टप जति सक्छौ परमेश्वरसँग कराऊ, परमेश्वरलाई भन, परमेश्वरलाई अनि प्रार्थना चढाऊ, उहाँले सबै कुराहरू सुन्नुहुन्छ, गर्नुहुन्छ भन्ने कुराहरू। यदि प्रार्थना भएन भने परमेश्वरले अनि हेरेर बस्नु भएको छ, उहाँले कहिले पनि प्रार्थना गरै मेरो छोरा भनेर उहाँले भन्नुहुन्न। उहाँले हामीलाई दिइसक्नु भएको छ कि तिमीहरू निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर उहाँले भन्नुभएको छ। त प्रार्थनाको लागि 10 कन्याको दृष्टान्त दिनुभएको छ, धेरै कुराहरूको दृष्टान्त। त्यो दृष्टान्तले गर्दा हाम्रो प्रार्थना अटुट हुनुपर्छ भन्ने कुराहरू छ। जब हामी प्रेयर टावरमा रहेर प्रार्थना गर्छौँ, मण्डली सँगसँगै मण्डलीका विश्वासीहरूलाई पनि सुरक्षा र परमेश्वरको एउटा कवचले बाँधिन्छ र स्वर्गदूतहरूको पहरेदार हुन्छ र विश्वासीहरू पनि एकदम प्रार्थनाको निम्ति आफ्नो ठाउँबाट परमेश्वरलाई आदर, भक्ति, महिमा, सम्मान उनीहरूले गरिरहेका हुन्छन्। हर प्रकारले हामीले उनीहरूलाई प्रार्थनाको बेलामा ल है प्रार्थना गर्नुपर्छ है भनेर हामीले सम्पर्क गरेका हुन्छौँ र यसरी उनीहरूले प्रार्थनामा सहभागिता हुन्छन्। त्यस कारणले गर्दा अनि मण्डली र अनि प्रार्थना प्रेयर टावर अलि केही फरक लाग्छ मलाई चाहिँ, अन्तर सम्बन्ध यसरी छ।
हजुर हजुर हजुर। भनेपछि आज जति पनि अहिले विश्वमा हामीले डाटाहरू हेऱ्यौँ भने वर्षेनी मण्डलीहरू बन्द भइरहेको अवस्था छ। कति चर्च भवनहरूमा विभिन्न कम्पनी फ्याक्ट्रीमा परिणत भइरहेको छ। तपाईँलाई के लाग्छ, यो जति पनि संसारमा मण्डली चर्चहरू बन्द हुने क्रम, सेवकहरू सेवकाईबाट चाहिँ उनीहरू चाहिँ अवकाश अथवा उनीहरू सेवकाई छोडेर फेरि संसारको काम धन्दाहरूतिर लागिरहेको अवस्था छ। यो सबै यस्तो ह्रास हुनु, यस्तो प्रकारको एउटा अधोगतितिर लाग्ने अवस्था हुनु, यो सबै के अन्तर्विन्ती प्रार्थनाकै कमी हो त?
धन्यवाद। यसको लागि म के भन्छु भने विशेष गरी जति पनि सेवकाई गर्नको निम्ति आएका छन् र उनीहरू एउटा म परमेश्वरको सेवक हुँ भनेर भन्नुभन्दा नि त्यहाँ जागिर पाइन्छ भनेर, पैसा पाइन्छ भनेर कतिजनाहरू आएको हुनसक्छ। किनभने परमेश्वरको वचन येशू ख्रीष्टले भन्नुभएको छ कि अनि बोलाइएका धेरै छन्, चुनिएका थोरै छन् उहाँले भन्नुभएको छ। र विशेष गरी मण्डलीहरू हो, साँच्चै हो, अहिले धेरै ठाउँमा मण्डलीहरू बन्द भएका छन्, धेरै भवनहरू भग्नावशेष भएर गएका छन्। यो सबै प्रार्थनाको कमी हो। धेरै अगुवाहरू आएर एकछिन आफूसँग केही हुने बेलासम्म केही मान्छेहरूलाई मानसिक तवरले खुसी पारेर अनि भवन भर्ने काम गर्छन् र त्यसपछि उसको सबै कुराहरू सिद्धिँदै जाँदा उसका मानिसहरू पनि सिद्धिन्छन्, भवन पनि सिद्धिएर जान्छ। त्यस कारणले गर्दा परमेश्वरसँग, परमेश्वरको सेवा, परमेश्वरसँग टचिङ, परमेश्वरसँग छोइएर मात्रै काम गर्न सकिन्छ र त्यो प्रार्थना पनि पवित्र आत्माको भरिपुरीमा पवित्र आत्माले छोइएर मात्रै गर्न सकिन्छ। जब प्रार्थना गरेर घरबाट बाहिर निस्कँदा अथवा प्रार्थना गरेर समाजमा बाहिर निस्कँदा अथवा प्रार्थना गरेर बजारमा निस्कँदा त्यहाँ भएका विभिन्न प्रकारका भूतात्माहरू पनि भाग्न सक्ने, अनि मानिसहरूले पनि शान्ति महसुस गर्न सक्ने, कुनै जस्तो रोगी बिमारीहरू त्यस्तो निराशा भएको व्यक्तिले अनि आत्मिक रूपले थाहा पाएर मलाई तपाईँको बारेमा बताइदिनुहोस् न भन्ने तरिकाले जब हामी प्रार्थना गर्छौँ भने अनि मण्डलीहरू वृद्धि भएर जान्छ। मण्डलीहरू त्यस्ता भग्नावशेष हुँदैनन्, पास्टरहरू पनि छोडेर जाने वातावरण हुँदैन, किनभने उनीहरूले एउटा जागिरको रूपमा आउँछन्, किनभने परमेश्वरको सेवा उनीहरूले ठान्दैनन्। त्यहाँ गयो भने जागिर पाइन्छ, त्यहाँ गयो भने पैसा पाइन्छ भनेर भन्छन्। हो, अब संस्थाले केही समय सुसमाचारको लागि केही समय खटाएको होला, केही अब घाँस बाँस कपासको निम्ति व्यवस्था गरिदिएको होला, तर सधैँ गर्न सक्ने वातावरण चाहिँ हुँदैन, हो कि होइन? एउटा संस्था एउटा छाता हो, त्यो छाताभित्र रहेर अनि जब काम गर्दा केही समय देला, तर त्यसपछि उसले दिन सक्ने वातावरण हुँदैन। तर जब परमेश्वरसँग अन्तर्विन्ती गरेर निरन्तर परमेश्वरसँग प्रार्थना गरिन्छ, घनीभूत पवित्र आत्मा भरेर प्रार्थना गरिन्छ, अनि वचनमा भनिरहेको छ संसारको धन सम्पत्ति सबै तिमी कहाँ आउनेछ भनेर उहाँले भने जस्तै संसारको सबै धन सम्पत्ति रुपियाँ पैसा परमेश्वरले बनाएर त्यो बनिएको कुराहरू जब परमेश्वरसँग अन्तर्विन्ती गरेर परमेश्वरसँग समर्पणतामा अगाडि बढिन्छ, परमेश्वरले त्यो सबै कुराहरू के गर्नुहुन्छ, मण्डलीमा ल्याउनुहुन्छ। परमेश्वरले मण्डलीमा ल्याएर त्यो सबै कुराहरू यस मण्डलीबाट अर्को मण्डलीमा रोगी बिमारीहरूलाई, हरेक ठाउँका मानिसहरूलाई सेवा गर्नको निम्ति त्यसरी परमेश्वरले चाहिँ वातावरण सिर्जना गर्नुहुन्छ। तब मात्र परमेश्वरको सेवा हुन्छ र परमेश्वरको महिमा हुन्छ। नत्र भने क्षणिक केही वैदेशिक रोजगारद्वारा र क्षणिक केही अनि आय स्रोतद्वारा अनि क्षणिक कतैले दिएको कुराहरूबाट सञ्चालन गरिएका मण्डलीहरू सबै अनि भग्नावशेषमा परिणत हुन्छन् र ती सबै हराएर जाने सम्भावना चाहिँ बढी मात्रामा हुन्छ।
हजुर हजुर, धन्यवाद, धन्यवाद। तपाईँको आफ्नो व्यवहारिक तपाईँको अनुभव र बुझाइबाट तपाईँले जुन कुरा बताउनुभयो तपाईँलाई धन्यवाद छ। हरेक दैनिक तपाईँहरू गल्याङ प्रेयर टावरमा कति घन्टा प्रार्थना गर्नुहुन्छ 24 घन्टामा?
हामी चाहिँ बिहान दिउँसो बेलुका हाम्रो 2, 4, 6 घन्टा हाम्रो प्रार्थना हुन्छ। हामी कति फिल्डमा हिँड्नुपर्छ, कतिजना अब लाई हामीले बोलाएर सँगै राखेर प्रार्थना गर्छौँ र कति चाहिँ अब बाहिर फिल्ड सिद्ध्याएर हामीले आएर गर्ने हो। कतिजना यहाँ बसिराख्नु भएको हुन्छ वृद्ध बाबा आमाहरू, उनीहरूले निरन्तर बसेर प्रार्थना गरिराख्नु भएको हुन्छ।
हजुर, एकदमै धन्यवाद छ। तपाईँको गल्याङ विश्वासी मण्डली बिलिभर्स चर्चमा कति जति सदस्य हुनुहुन्छ अहिले?
हामी लगभग 180, 90, 200 जना जति छौँ।
हजुर हजुर, एकदमै धन्यवाद छ। कार्यक्रमको अन्तिम समयमा हामी आएका छौँ। अझ धेरै बातचित गर्ने, वार्तालाप गर्ने, अन्तर्क्रिया गर्ने चाहना हुँदाहुँदै पनि समयको समय सीमाभित्र हामी कैद भएको कारणले गर्दा फेरि पनि हामीले परमेश्वरको अनुग्रह पायौँ भने अर्को पटक हामी निश्चय नै यो अन्तर्क्रियालाई, यो कुराकानीलाई हामी निरन्तरता दिने नै छौँ। अन्तमा जाँदा जाँदै आशिषका पलहरू कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण हाम्रा श्रोता मित्रहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि सबैजनाले अनि परमेश्वरको वचनलाई पढेर मात्रै होइन, त्यसलाई व्यवहारमा उतारुन् अनि प्रार्थना एउटा नियमित गरिने एउटा विधि जस्तो नभएर आत्माले भरिएर शक्तिशाली प्रार्थना हुन सकोस् र प्रार्थनाका योद्धाहरूले अरू योद्धाहरू पनि स्थापना गर्न सकुन्, जुटाउन सकुन् भन्ने कुराहरू नै म भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, बहुमूल्य समय दिनुभयो राजजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
यो हो आशिषका पलहरू।